लाई पक्कै पनि जिल्ला स्तरीय वृहत साहित्यिक सम्मेलनका आजका सभाध्यक्षज्यू काली सर, यसै गरी समन्वय प्रमुखज्यू, अग्रज साहित्यकारहरू, आदरणीय व्यक्तित्वहरू, सँगसँगै विभिन्न विद्यालयबाट पाल्नुभएका भाइ बहिनीहरू, आदरणीय पत्रकारज्यूहरू, सबैमा म हेमन्त निश्चलको साहित्यिक नमनसँगै, साहित्यिक नमस्कारसँगै म यहाँहरू माझमा कविता वाचन गर्ने अनुमति माग्छु। बाँकी कविता वाचन। मेरो कविताको शीर्षक छ छुटाइएका छायाहरू। तिमी सम्झौतामा हस्ताक्षर गर्दा, तिमी सम्झौतामा हस्ताक्षर गर्दा एकपटक सोचेका थियौ। तिमी सम्झौतामा हस्ताक्षर गर्दा एकपटक सोचेका थियौ, त्यो कार्यालय सहयोगीलाई, त्यो कार्यालय सहयोगीलाई जो हर बिहान स्कुलको ढोका बन्द गर्नुहुन्छ, जो हरेक बिहान स्कुलको ढोका बन्द गर्नुहुन्छ र बेलुकी अबेरसम्म ढोका बन्द गर्नुहुन्छ, जो हरेक बिहान स्कुलको ढोका खोल्नुहुन्छ। तिमीले कतै सम्झौतामा हस्ताक्षर गर्यौ कि? तिमीले कतै सम्झौतामा हस्ताक्षर गर्यौ कि? बिरामी पनि त हुन्छ कर्मचारी, बिरामी पनि त हुन्छ कर्मचारी, के उनले बिरामी बिदा लिन पाउँदैनन्? बिरामी पनि हुन्छ कर्मचारी, के उनले बिरामी बिदा लिन पाउँदैनन्? कि उहाँहरूलाई बिरामी बिदा दिने नियम छैन र? के उहाँहरूलाई बिरामी बिदा नदिने नियम छैन र? यही छ फरक नियम, यही छ फरक नियम, यही छ फरक नियम। सोध त अब ठन्डा दिमागले यति बेला, सोध त अब ठन्डा दिमागले यति बेला दुर्गम, सोध त अब ठन्डा दिमागले यति बेला दुर्गम स्कुलमा कुहिरो र हिउँसँगै लड्दै भिड्दै, दुर्गम स्कुलमा कुहिरो र हिउँसँगै लड्दै भिड्दै जसले तालिम मिलाउँदछ, जसले तालिम मिलाउँदछ, पत्रचार लेख्छ, बर्खा गर्मी आउँदा बिजुलीको फ्युज फेर्दा, बिजुलीको फ्युज फेर्दा अनि पो उसले जीवनशैली बिताउँछ, अनि पो उसले जीवनशैली बिताउँछ, अनि पो उसले जीवनशैली बिताउँछ। उहाँ लेखा साहेबलाई हजुरले कति सम्झनुभयो? उहाँ लेखा साहेबलाई हजुरले कति सम्झनुभयो? रात शिक्षकको नाम समेटिएको थियो, रात शिक्षकको नाम पनि समेटिएको थियो। स्थायीको आवाज केवल गुन्जिरह्यो, स्थायीको आवाज केवल गुन्जिरह्यो। तर त्यो चौथो कोठामा बस्नुभएको कर्मचारीले, तर त्यो चौथो कोठामा बस्नुभएको कर्मचारीले हजुरलाई कतिको सम्झनुभयो, हजुरलाई कतिको सम्झनुभयो? उहाँको पनि त परिवार होला, उहाँको पनि त परिवार होला, बच्चा बिरामी पर्दा, उहाँको पनि त परिवार होला, बच्चा बिरामी पर्दा दुध ओखती किन्ने पैसामा, दुध ओखती किन्ने पैसामा 2 रुपैयाँको फरक पर्छ, 2 रुपैयाँको फरक पर्छ। के तिमीले त्यो दुःख महसुस गरेनौ? के तिमीले त्यो दुःख महसुस गरेनौ? यही छ विभेद, यही छ फरक, यही छ विभेद। दुर्गम भत्ता सुन्दा पनि त, दुर्गम भत्ता सुन्दा पनि त कसको नाम आउँछ तिमीलाई? दुर्गम भत्ता सुन्दा पनि त कसको नाम आउँछ तिमीलाई? कहिले त्यो नाम आउँदैछ भनेर पर्खँदा, कहिले त्यो नाम आउँछ भनेर पर्खँदा जसले छाना मर्मत गरायो, जसले छाना मर्मत गरायो तर नाम मर्मत कहिल्यै गराएन, जसले छाना मर्मत गरायो तर नाम मर्मत कहिल्यै गराएन। अब त महासङ्घले पनि भन्नुहोस्, अब त महासङ्घले पनि भन्नुहोस्, हस्ताक्षरको मसी अझै सुकिरहेको छैन, हस्ताक्षरको मसी अझै सुकिरहेको छैन। त्यसलाई फेरि एकपटक खोल, त्यसलाई फेरि एकपटक खोल र हेर अनि अनुमान गर, त्यसलाई फेरि एकपटक खोल, हेर कता हरायो? कसको पसिना कागजबाट खसालिएको छ? कसको पसिना कागजबाट खसालिएको छ? छुटाइएका छायाहरूलाई फेरि उज्यालो ल्याउन साहस गर। छुटाइएका छायाहरूलाई फेरि उज्यालो ल्याउन साहस गर, नत्र उज्यालोमा ल्याउने साहस गर, नत्र त्यसै हराउनेछन्, नत्र त्यसै हराउनेछन् छुटाइएका छायाहरू। धन्यवाद।